नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा शिक्षा पनि व्यापार सरह बनेको छ। नेपालका निजी स्कुलले पढाउने शीर्षकमा मासिक शुल्क लिने मात्र होइन, भर्ना शुल्क, मेडिकल शुल्क, शैक्षिक सामग्री शुल्क, यातायात शुल्क, ट्युसन शुल्क, परीक्षा शुल्क, अतिरिक्त क्रियाकलाप शुल्क लगायतका दर्जनौं शुल्कका शीर्षक दिएर अभिभावकसँग मोटो रकम असुलिरहेका छन्। अनि अभिभावक पनि गुणस्तरीय शिक्षाका नाममा ज्याला मजदुरी गरेर होस् वा ऋणपान गरेरै भए पनि तिनै मोटो रकम असुल्ने निजी स्कुलहरूमा छोराछोरीलाई पढाइरहेका छन्। यति मात्र होइन, कतिपय निजी स्कुलले त आफैले पुस्तकदेखि विद्यालय पोसाकसम्म र विभिन्न शैक्षिक सामग्री समेत बिक्री गर्ने वा तोकेको पसलबाट मात्र किन्न लगाउने गरेका छन्। यतिबेला पर्साका वीरगञ्ज लगायतका पालिकाका निजी स्कुलहरूमा छोराछोरी पढाउने अभिभावक निजी स्कुलले लगाएका यस्ता बाध्यताकारी नियमका कारण पीडित बनिरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। शिक्षाको नाममा व्यापार गर्दै पर्सा वीरगञ्जका निजी स्कुलहरू। नियामक निकायको मौनताले बढ्दै निजी स्कुलको दादागिरी। स्कुलले तोकेको ठाउँबाट मात्रै किताब र पोसाक किन्न उर्दी। अहिले के सहर के गाउँ, जताततै च्याउ उम्रेसरी निजी स्कुलहरू खुलेका छन्। यस्ता स्कुलहरूका ठूला ठूला भवन, विद्यार्थी बोक्ने सवारी साधन, चट्ट टाइसुट लगाएका शिक्षक र महँगो शुल्क विशेषता नै हो। यस्ता निजी स्कुलले होटेल जस्तो रेटिङ र स्केलमा शुल्क निर्धारण गर्छन्। कतै हजारौंमा पढाइ हुन्छ भने कतै मासिक लाखौं असुलिन्छ, जसबाट प्रताडित अभिभावकहरू छोराछोरीको भविष्य बन्ने भन्दै चुपचाप सहिरहेका छन्। निजी स्कुलहरूले लिने शुल्क यति धेरै महँगो छ कि एक महिनाकै शुल्कले मात्र पनि ती विद्यार्थीलाई वर्षभरि खाने खर्च पुग्छ। अझ राम्रो शिक्षा दिने नाममा शुल्क असुल्ने निजी स्कुलहरूले ठूलो भवन, गाडी र भौतिक संरचना देखाएर अभिभावकलाई पैसा तिर्ने मेसिन बनाएका छन्। अनि अभिभावक पनि आफ्नो भवन, स्कुल बस र विभिन्न भौतिक संरचना नभएका स्कुलले त पक्कै राम्रो पढाउँदैनन् भनेर मोटो रकम यस्तै सुविधा भएका स्कुलमा नै खर्चिने गरेका छन्। यो समस्याले पर्साका अभिभावक पनि पिरोलिएका छन्। सरकारी स्कुलहरूमा अङ्ग्रेजी बाहेकका विषयहरू नेपालीमा पठन पाठन हुन्छन् भने निजी विद्यालयमा नेपाली बाहेकका विषयहरू अङ्ग्रेजीमा पठन पाठन हुन्छ, जसका कारण आफ्ना छोराछोरी अङ्ग्रेजीमा फरर बोल्न सक्षम हुँदा गर्व गर्ने अभिभावक नेपाली बोल्न लेख्न कमजोर भएकोमा भने चिन्ता गर्दैनन्। छोराछोरीले अन्तर्राष्ट्रिय स्तरमा अङ्ग्रेजीमा नै प्रतिस्पर्धा गर्नुपर्ने भएकाले अभिभावकले उनीहरूलाई दबाब दिएर भए पनि अङ्ग्रेजी पढाइरहेका छन्। अझै पनि धेरै अभिभावकहरू सरकारी स्कुलको तुलनामा निजी स्कुलमा आफ्ना छोराछोरीले पढुन् भन्ने चाहन्छन् अनि विद्यार्थीहरू पनि निजी स्कुलमा नै पढ्ने चाहना राख्छन्। सरकारी स्कुलको तुलनामा निजी स्कुलहरूमा हुने राम्रो पढाइले गर्दा धेरैको रोजाइ निजी स्कुल बन्न पुगेको छ, जसका कारण अभिभावकहरू सकि नसकी महँगो शुल्क तिरेर भए पनि आफ्ना छोराछोरीलाई निजी स्कुलमा पठाउँछन्। तर अचेल निजी स्कुलहरू शिक्षा दिने थलो भन्दा पनि व्यापारीको पसल सरह बनेका छन्, जहाँ स्कुलका विद्यार्थी र तिनका अभिभावकलाई उनीहरूले कमाई खाने भाँडो बनाउँदै आएका छन्। यति मात्र होइन, स्कुलको लोगो भएको पोसाक, टाई, बेल्टदेखि पुस्तक तथा स्टेसनरी सामान पनि निजी स्कुलले भनेकै ठाउँमा किन्नुपर्ने बाध्यता छ। यो पर्साका अधिकांश निजी स्कुलहरूले नियम सरह नै बनाएका छन्। वीरगञ्जमा त यो समस्या अझ बढी छ, जहाँ कुनै पनि शैक्षिक सामग्री खरिद गर्नु परे स्कुलले तोकेकै ठाउँमा जानुपर्ने विद्यार्थी र अभिभावकलाई बाध्यता छ। तर विडम्बना यसरी कमिसनका लागि अभिभावक र विद्यार्थी ठगिने क्रम बढे पनि यसलाई नियन्त्रण गर्न न त स्थानीय सरकार न त निजी स्कुलहरूको छाता सङ्गठन प्याप्सन र एनप्याप्सन जस्ता निकायहरूले नै चासो दिएका छन्, जसका कारण अभिभावक र विद्यार्थीहरू ठगिने क्रम बढेको छ।
विद्यार्थी र अभिभावकको सहजताका लागि भन्दै पर्सामा प्याप्सन अन्तर्गतका स्कुलहरूले नतिजा प्रकाशित गरेको दिन नै नयाँ शैक्षिक सत्रमा पढाइ हुने पाठ्यपुस्तकको सूची र ती सामान कहाँ किन्ने भनेर सूचना पठाउँछन्। पुस्तक होस् वा स्कुलको पोसाक जुनसुकै पसलबाट किन्न अभिभावक र विद्यार्थीले छुट पाउनु पर्ने हो। तर पाठ्यपुस्तक र स्कुलको पोसाक फरक फरक पसलबाट लिँदा स्कुलले तोकेको रङको पोसाक नहुने र पाठ्यपुस्तक पनि फरक पर्न गएको भन्दै निजी स्कुलहरूले एउटा निश्चित पसल तोक्ने गरेका छन्, जहाँ उनीहरूले सेटिङका आधारमा कमिसन पाउने गरेको आरोप छ। तर यसलाई निजी स्कुलको एकरूपताका लागि पहल भएको भन्दै प्याप्सनले समेत बचाउ गरेको छ।
प्याप्सन अन्तर्गत विद्यालयहरूले रिजल्टको दिनमा बुक लिस्ट चाहिँ तपाईँको नोटिस बोर्डमा टाँसिदिएको हुन्छ। उहाँहरूले फोटो खिचेर लानु सक्नुहुन्छ र जहाँ बनाए त्यहीबाट किन्नु सक्नुहुन्छ। यो बाध्यता कहिले पनि अहिले हामीले प्याप्सनबाट कुनै पनि हिसाबले गरेको छैन। प्रत्येक दोकानलाई ओपन छोडिदियो भने सबैले एक बन्डल मगाएर राख्ला, त्यो बन्डल सकेपछि चाहिँ त्यो फेरि न्यू प्रिन्ट गरेर ल्याउँदाखेरि त कलर चेन्ज भएर आउँछ। 20% 25% त यो फ्याक्ट्रीको नियम रहेछ कलर चेन्ज हुने। त्यसले गर्दाखेरि त्यो बाध्य भएर पनि यो दोकानमा चाहिँ पाउँछ। उहाँले अर्डर जिम्मा दिएपछि उहाँले बिसौँ हजारौँ मिटर जम्मा गरेर राख्नुहुन्छ र हुँदै के भन्छ कलरहरू फरक पर्दैन।
यता निजी स्कुलको कमिसन मोहका कारण उनीहरूले तोकेकै पसलबाट सामान किन्न बाध्य बनाउने गरेको अभिभावकको आरोप छ। अभिभावकका अनुसार यस्ता पसलबाट पुस्तक तथा पोसाक किन्दा बजार मूल्यभन्दा बढी पर्न जान्छ। साथै यसमा पाइने छुट समेत उनीहरूले पाउने गरेका छैनन्। यति मात्र होइन, अन्य पसलबाट सामान किन्ने विद्यार्थीलाई निजी स्कुलमा बेइज्जत गर्ने र दुःख दिने गरेको अभिभावकहरूको आरोप छ।
औरो तरिकाले काहीँ न काहीँ सिन्डिकेट देखिन्छ। त्यो सिन्डिकेट यस्तो छ, त्यो तोकिएकै पसलमा मात्रै त्यो किताब पाइन्छ, अरू पसलमा त्यो किताब पाइँदैन। तोकिएकै पसलमा मात्रै तिनीहरूको त्यो ड्रेस पाइन्छ, अरू त नपाउने गर्ने खालको सिलाइएको हुन्छ। तर ती चिजहरू भनेको एक खालको सिन्डिकेट हो। त्यो सिन्डिकेटलाई तोडाउनु पर्छ। तोडाउने वातावरण बनिरहेको छ र पहिला पनि अभिभावक सङ्घले पनि विरोध गर्यो, नगरपालिकामा शिक्षा एकाइबाट पनि त्यसलाई अलिकति एक खालको स्टेप चालिएकै थियो। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय त वर्गीकरणकै तयारी गरिएको थियो र पनि स्कुलहरूको आफ्नै मिलोमतोले गर्दाखेरि, स्कुलहरूको आफ्नै ढिलासुस्तीले गर्दाखेरि त्यो कामहरू अहिले पछाडि गएको छ। र जति पनि भने पनि हजुरको यो प्रश्नलाई अन्तिममा पनि मैले विकल्पको रूपमा भन्नुपर्दाखेरि पनि सिन्डिकेट छ। एक खालले अभिभावकहरूलाई शोषित बनाउने वातावरण बनाइएको छ। स्कुलहरूले काहीँ न काहीँबाट कतै न कतै घुमाएर कमिसन चाहिँ असुलेको महसुस सबैलाई हुन्छ।
यसरी निजी स्कुलबाट अभिभावक ठगिरहँदा पनि राज्यका नियमनकारी निकाय भने मौन छ। यस्तोमा कमिसनको लोभमा अभिभावक ठग्ने नियत भएका यस्ता विद्यालयको अनुगमन गरी कारवाही गर्ने परिपाटी नबसाउने हो भने वर्षौंदेखि निजी स्कुलबाट ठगिँदै आएका अभिभावक र विद्यार्थी अझै ठगीको शिकार बन्ने पक्का छ। मुलुकको परिवर्तित संरचना अनुसार निजी स्कुलहरूको कार्य सम्पादन र सुधारका लागि स्थानीय सरकारले निगरानी राख्ने नीति बनाउने जिम्मेवारी पाएको छ। तर निजी स्कुलहरूको प्रवृत्ति भने पुरानै छ। यसरी निजी स्कुलको मनोमानी बढिरहँदा समेत यसको नियमन गर्ने अधिकार पाएको वीरगञ्ज महानगरपालिकाले भने सामान्य जवाफ दिएर पन्छिन खोजेको छ।
निजी विद्यालयहरूबाट मनपरी किसिमको शुल्क लिने या सम्बन्धित तोकेको भन्दा फरक खालको पाठ्यपुस्तकका कुराहरू अनि प्रत्येक वर्ष पोसाक परिवर्तनका कुरा गर्ने कुराहरू, रेफरेन्स पुस्तकको नामका कुराहरू, यी भर्ना शुल्कका कुराहरू, यी सब यावत कुराहरू हामीले प्याप्सन एन्ड पेप्सनसँग सहकार्य गरेर हामीले चाहिँ परिपत्र नै गरिसकेको अवस्था छ र यसमा चाहिँ असर लागू गर्ने भन्ने हिसाबमा नै हामी अगाडि बढिसकेका छौँ र कहीँ कतैबाट हामीले उजुरी आएको खण्डमा हामी कारवाही गर्न प्रतिबद्ध छौँ र कारवाही गरी पनि रहेछौँ। र अहिले तपाईँलाई थाहा होला, भर्खर पनि हामीले अनुमति नलिएर या अरूको अनुमति दुरुपयोग गरेर प्रयोग गरिरहेको विद्यालयहरूमा सिलबन्दी गरेको कुराहरू थाहै छ। यसपटक पनि हामी त्यो सुरुवात गरिसकेको अवस्था छ र खास गरी यो गैर कानुनी रूपमा सञ्चालन हुने कुनै पनि किसिमको गतिविधि चाहिँ हामी सञ्चालन हुन दिँदैनौँ। त्यसमा नगरपालिका एकदम प्रतिबद्ध छ। शैक्षिक प्रशासन महाशाखा यसमा कुनै पनि किसिममा पछि हट्ने छैन।
निजी स्कुलले तोकेको ठाउँबाट पाठ्यपुस्तक र अन्य सामग्री किन्दा आफूहरूलाई बजार मूल्यभन्दा महँगो पर्ने गरेको अभिभावकको गुनासो छ। यति मात्र होइन, अभिभावकहरू भर्ना शुल्क, मासिक शुल्क, मेडिकल, खेलकुद, शैक्षिक सामग्री, कम्प्युटर शुल्क, यातायात लगायत विभिन्न शुल्कहरू लादेर आफूहरूसँग निजी स्कुलले मोटो रकम असुलिरहेको समेत बताउँछन्। यति मात्र होइन, एउटा कक्षाबाट अर्को कक्षामा जाँदा पनि वर्षेनी वार्षिक शुल्कका नाममा हजारौं असुल्ने गरेको अभिभावकको गुनासो छ। तर स्कुलबाट निर्धारित पोसाक कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने, विद्यालयले तोकेको पोसाक तोकेकै ठाउँबाट खरिद गर्न बाध्य नगराउने तथा विद्यालय आफैले पाठ्यपुस्तक तथा स्टेसनरी सामान बिक्री गर्न नपाइने संस्थागत विद्यालय मापदण्ड तथा संस्थागत निर्देशिका 2079 व्यवस्था छ। तथापि यो निर्देशिकाको धज्जी उडाउँदै वीरगञ्ज र पर्सा जिल्लाभरि अन्य पालिकाहरूमा समेत निजी स्कुलको दादागिरी शैलीमा मनोमानी बढिरहेको छ। अझ कतिपय स्कुलहरूले त आफै पाठ्यपुस्तक समेत बिक्री गर्दै आएका छन्, तर यसतर्फ स्थानीय सरकारले चासो नदिएको अभिभावकको गुनासो छ।
अब यो कुरा चाहिँ अब सबैको ध्यानाकर्षण गर्ने कुरा भएको छ। अहिलेको विद्यालयहरूले चाहिँ, अहिलेको स्थानीय विद्यालयहरूले चाहिँ अब वार्षिक शुल्कको नाममा चाहिँ मनमानी रूपमा चाहिँ चार्ज लिइरहेका छन्। अब हामी अभिभावक हौँ, हामी पीडित छौँ, अभिभावकहरू धेरैजना पीडित हुनुहुन्छ। अब आफ्नै मनमानी तरिकाले चाहिँ विद्यालय चलाएर चाहिँ आफ्नै मनमानी तरिकाले बुकहरू चाहिँ अब वार्षिक रूपमा वर्षै रूपमा चाहिँ चेन्ज गर्ने, वर्षै पछि चेन्ज गर्ने, त्यो विद्यालयको कमजोरी हो कि अब कसको कमजोरी हो कि, अब त्यो बारेमा चाहिँ स्थानीय सरकारले पनि किन ध्यान नदिएको हो, किन चासो नदिएको हो, त्यो हामी अभिभावकहरूको धेरै गुनासो छ। अब यो विषयमा स्थानीय सरकारले पनि धेरै चासो देखाएको जस्तो लाग्दैन। शिक्षा मन्त्रीले चाहिँ सूचना दिएअनुसार चाहिँ अब हरेक विद्यालयहरूले चाहिँ अब स्थानीय विद्यालयहरूले जुनसुकै विद्यालयहरूले चाहिँ वार्षिक चार्जको रूपमा चाहिँ अब नलिने छुट गर्ने भन्ने जस्तो चाहिँ न्युजमा हामीले एकचोटि सुनेको थियो। तोकेरै भन्नाले पनि अब आफ्नै तरिकाले मनमानी तरिकाले चाहिँ अब वार्षिक चार्ज 3000, काहीँ काहीँ 5000 रुपियाँ चाहिँ तोकेरै लिइरहेछ कति ठाउँमा। यो चाहिँ नहुनुपर्ने हो। अब यो चाहिँ स्थानीय जनसरकारले चासो देखाउनु पर्ने कुराहरू हो। यस।
वीरगञ्जका केही निजी स्कुलहरूले आफूले तोकेको स्थानभन्दा बाहिरबाट पाठ्यपुस्तक किनेको खण्डमा त्यसलाई मान्यता दिने गरेका छैनन्। यस्तोमा अभिभावकलाई अनिवार्य रूपमा एउटै स्थानबाट पाठ्यपुस्तक र अन्य सामग्री किन्न लगाउँदा यस्ता निजी स्कुलले 30% सम्म कमिसन लिने गरेको नाम नबताउने शर्तमा एक पुस्तक व्यवसायीले खोज खबर टिमलाई जानकारी गराएका छन्। त्यसैगरी स्कुल ड्रेसका लागि पनि विद्यालयले एउटा मात्र पसल तोकेको हुँदा त्यहाँबाट पनि उनीहरूले कमिसन लिने गरेका छन्। तर यसको जानकार भएर पनि वीरगञ्ज महानगरपालिका र पर्साका अन्य पालिकाहरूले यसलाई नियन्त्रण गर्न भने सकेका छैनन्, जसले कतै स्थानीय सरकार पनि कमिसनको लोभमा त परेको छैन भन्ने शङ्का बढाएको छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, अहिले निजी स्कुलहरू कमाउ धन्दामा लागेका छन् अनि यसको संरक्षण चाहिँ सरकार, नेता र नियमनकारी निकायबाट हुने गरेको छ। सरकारी स्कुलको तुलनामा धेरै अभिभावक र विद्यार्थीहरूको चाहना निजी स्कुलमा पढ्ने हुन्छ। सरकारी स्कुलको तुलनामा निजीमा हुने राम्रो पढाइले धेरैको मोह निजी स्कुल बन्न पुगेको छ, जसको फाइदा उठाउँदै निजी स्कुलले व्यापार सरह अभिभावकबाट मोटो रकम असुल्दै आएका छन्, जहाँ निजी स्कुलहरूले विद्यार्थी र अभिभावकलाई कमाई खाने भाँडो बनाएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि व्यापारीलाई गलपासो सरह बनेको उधारो व्यापार सम्बन्धी वीरगञ्जकै प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आजकल व्यापारीहरूले आफैले दिएको उधारो उठाउन सङ्घर्ष गर्नुपर्छ। एक त उधारोमा सामान दियो, त्यसमाथि समयमा फिर्ता हुँदैन, बरु उल्टै उधारो लानेहरूले धम्क्याउने गरेको कतिपय व्यापारीहरूको गुनासो छ, जसका कारण व्यापारीहरूलाई आफैले दिएको उधारो गलपासो सरह बनेको छ। समस्या केवल व्यापारीको मात्र होइन, उधारो लिनेहरूसँग पनि अहिले तिर्ने सामर्थ्य छैन। यस्तोमा व्यापारीलाई बजारमा पसेको उधारो असुलीको चिन्ताले पिरोलेको छ। उधारो उठ्न नसक्दा अहिले वीरगञ्जका व्यापारीहरूको महाबिजोग भएको छ, जसले व्यापारी सामु सटर बन्द गर्नु र विदेश पलायन हुनुको विकल्प छैन। आखिर के छ त उधारो कहरको वास्तविकता, हेरौँ यो रिपोर्ट। उधारो कारोबारले देशभरका व्यापारीहरू मर्कामा। उधारो नदिए व्यापार हुँदैन, दिए फिर्ता आउँदैन। सटर बन्द गरेर व्यापारीहरू विदेश पलायन हुँदै। नेपालमा अहिले व्यापारी व्यवसायदेखि उपभोक्तासम्म सबै आर्थिक मन्दीको मारमा छन्। विशेष गरेर कोरोनापछि बजार बिग्रिँदा अहिले उधारो नउठ्ने समस्या भयावह बनेको छ।
उधारो होस् वा सापटी लगेकाहरूले महिनौ र वर्षौंसम्म पैसा चलाउने तर तिर्दै नतिर्ने समस्या बढ्दै गएको छ। उपभोक्ताको घर र कोठा छेउमै दोकान गर्ने खुद्रा व्यापारीहरू पनि बजारमा उधारोको चक्र थेग्न नसक्ने अवस्थामा पुगेका छन्। उधारो लगेकाहरूले ठाउँ नै छाडेर भाग्ने प्रवृत्ति व्यापक भएको कतिपय व्यापारीको गुनासो छ। विगतमा मालसामान बेचेको 1 देखि 1.5 महिनामा भुक्तानी पाउने अवस्था थियो, तर अहिले समयमा उधारो फिर्ता नआउने र उधारो तिर्नेहरू नै तिर्न नसक्ने अवस्थामा पुगेपछि व्यापारीहरूको महाबिजोग भएको छ। यो समस्याले देशभरका व्यापारी पीडित छन्। कोरोनापछि बिग्रिएको बजारको चेन र व्यापारको उधारो फिर्ता नआउँदा लगानी नउठ्ने चिन्ताले व्यापारीहरू मारमा परेका छन्। अझ यो बेलामा न कसैले लगानी थप्न सहयोग गर्छ न कसैले सरसापटमा पैसा दिन्छ। यस्तोमा व्यापारी सामु सटर बन्द गरेर विदेश पलायन हुनुको विकल्प छैन। अहिले व्यापारीहरू आफ्नो उधारो उठाउन सङ्घर्षरत छन्, तर उधारो लिएकाहरूसँग पनि तिर्ने सामर्थ्य नहुँदा व्यापारीलाई बजारमा पसेको उधारो असुलीको चिन्ताले पिरोलेको छ। यसले उनीहरूको कारोबार त बिग्रिएको छ नै, साथै व्यापारमा करोडौं लगानी भएकाले त्यसलाई छाड्न सक्ने अवस्था पनि छैन। यही बेला ब्याङ्कले ऋण तिर्न तागेदा गर्दा व्यापारीहरू मानसिक दबावमा परेका छन्। अहिले व्यापारका हरेक क्षेत्रमा उधारोको सङ्कट जकडिएको छ। अवस्था कतिसम्म छ भने व्यवसाय बिग्रिएको भनेर खुलेर बोल्दा बजारमा अविश्वास पैदा हुने र व्यवसायमै सङ्कट आइलाग्ने भन्दै कतिपय व्यवसायीले त खुलेर बोल्न समेत चाहँदैनन्, तर उनीहरूले उधारोको समस्या भोग्न बाध्य हुनु परेको छ। व्यापारीहरूको बीचमा आन्तरिक प्रतिस्पर्धा र बढी सामान सप्लाईको कारण उधारो सामान नदिएमा बिक्ने अवस्था हुँदैन, तर उधारो सामान दिइसकेपछि समयमा पैसा नआउने र एकपटकको रोटेसन 6 महिनासम्म लाग्ने अवस्था छ। यस्तोमा एकातिर स्वदेशी व्यापार व्यवसायहरू सङ्कुचित हुँदै गइरहेका छन् भने अर्कोतर्फ उधारोले व्यापारीहरू मर्कामा परिरहेका छन्।
उधारो सामान लिने, पैसा नदिने, फोन नउठाउने, त्यसले गर्दाखेरि के छ भनेदेखि धेरैजना मान्छेहरूको चाहिँ आत्महत्या गर्नुपर्ने, धेरै मान्छेहरूको चाहिँ व्यापार छोड्नुपर्ने, धेरैजना व्यापारीहरूको उद्योगीहरूको चाहिँ के छ भने उद्योग बन्द हुनुपर्ने अवस्था आयो। मैले उद्योग चलाएँ, उद्योग चलाएको त सबै पैसा त मेरो होइन, त्यो बजारको पैसा हो, त्यो ऋणको पैसा हो, ब्याङ्कको पैसा हो, मेरो पुँजीको पैसा हो। त्यो सामान दियो, अब ल उधारो लिएर जान्छ, चुप्प लागेर बसेछ। मलाई त फेरि रोटेसन गर्नु पऱ्यो, पैसा हुँदैन। पैसा नभइसकेपछि मेरो पैसा बजारबाट उठ्दैन, बेइमानले जित्यो, त्यहाँ बेइमान भयो, तर मलाई ब्याङ्कले त छोड्दैन, भोलि ब्याङ्कले छोड्दैन। घर खेत लिलाम भएर धेरैजना मान्छेहरूको अहिले चाहिँ धेरैजना उद्योगीहरूको चाहिँ साह्रै नै ठुलो समस्या भयो। त्यसैले उधारो सम्बन्धमा त्यो उधारो पैसाको लागि जुन उधारो सामान बेचेको छौँ त्यसको भ्याट पनि हामीले तिरेको छौँ, उद्योगीले तिरेको हुन्छ, त्यसको कर पनि उद्योगीले तिरेको हुन्छ, कर्मचारी उद्योगले पाल दिएको हुन्छ, रोजगार दिएको हुन्छ, ब्याङ्कको ब्याज उद्योगले तिरेको हुन्छ। त्यो सबै पैसा लगेर एउटा व्यापारीले उधारो खाइदिन्छ। त्यो हाम्रो भनाइ के हो भनेदेखि यो पैसा उठाउने दायित्व चाहिँ राज्यको हो। मेरो उधारो फस्यो भनेदेखि एउटा मेकानिजम बनाऊँ, एउटा सिस्टम बनाऊँ, एउटा ऐन ल्यायौँ। एउटा ऐन ल्याएर के छ भनेदेखि उधारो कति दिनसम्मको, 30 दिन 15 दिन कति दिनको उधारो, त्योभन्दा पछाडि आएन भनेदेखि त्यसलाई फास्ट ट्र्याकबाट पैसा उठाइदिएर नदिने हो भनेदेखि नेपालमा केही पनि कारोबार हुँदैन, कोही पनि सध्य रहँदैन र जसले उद्योग गर्छु भन्छ, जसले कारोबार गर्छ, अन्तत त्यो बर्बाद हुन्छ, डुब्दछ।
उधारो सामान प्राप्त गरिसकेपछि फोन नउठाउने, बढी तागेदा गर्दा उल्टै धम्की दिने र उपयुक्त कानुनको अभावमा अदालती प्रक्रियाबाट पैसा उठाउन वर्षौं लाग्ने र कतिपय अवस्थामा पैसा नउठ्ने समस्या छ। वर्षमा 6 चोटिसम्म रोटेसन हुनुपर्ने सामान दुई पटक मात्र रोटेसन हुँदा सामान महँगिने, विक्रेताले उधारो बेचेको सामानको भन्सार, भ्याट, आयकर, ब्याङ्कको ऋण तिरिसकेकाले क्रेताबाट सो रकम नपाउँदा विक्रेताको घर जेठा लिलामसम्म हुन सक्ने समस्या देखिन थालेको छ। तर राज्यले न त व्यापारीको समस्या बुझेको छ, न त उधारो उठाउन सहज हुने गरी कुनै कानुनी निर्माण गरिदिएको छ। यस्तोमा देशको आर्थिक नगरी वीरगञ्जका व्यापारीहरू उधारो नउठ्दा व्यापारबाट नै पलायन हुने अवस्थामा पुगेका छन्। बैंक तथा वित्तीय संस्थाको ब्याज, कर्मचारीको तलब, मूल्य अभिवृद्धि कर लगायत अन्य करहरू तिरी उधारोमा बिक्री गर्दा उधारो लिएका व्यक्तिहरूले बिल भुक्तानी नगर्दा व्यवसायीहरू मर्कामा पर्ने र व्यापारबाट विदेश पलायन हुने अवस्थामा छन्। उधारोमा लगेका सामानको उधारो असुल गर्न जाँदा उल्टै व्यापारीहरूले धम्की खानु परेको गुनासो गरेका छन्। यस्तोमा अन्य देशहरूमा समेत उधारो कानुन निर्माण गरेर उधारो लैजाने कार्यलाई व्यवस्थित गर्ने गरिएकोले नेपालमा समेत यस्तो कानुन निर्माण हुनुपर्ने व्यवसायीहरूको माग छ।
ट्याक्स पनि हुन्छ, भ्याट पनि हुन्छ र अझ त्यसमा नेट प्रोफिट पछि प्रोफिट हुँदाखेरि ग्रोस प्रोफिटमा 25देखि 39% सरकारको पनि अंश छ।
त्यो ट्याक्सको रूपमा लिएको हो। त्यो ट्याक्स लिनको लागि मात्र गभर्मेन्ट हो र त्यो हाम्रो पैसा यदि मार्केटबाट उठेन भने त्यसमा गभर्मेन्टको केही दायित्व हुन्छ कि हुँदैन? हामी उधारो कानुनको लागि यो कुरा उठाउँदै आएका छौँ, तर गभर्मेन्टले सुन्न सकेको छैन। मार्केटमा आजको ट्रेन्ड कस्तो भइसकेको छ भने मार्केटमा माग्न गयो भने उल्टै थर्काउँछ, तपाईँले मलाई धेरै नकराइदिनुहोस्, होइन भने एउटा नोट लेख्छौँ र त्यसपछि नोटको आधारमा तपाईँले के के हुन्छ तपाईँ आफै थाहा पाउनु होला। अब हामी कहाँ जाने भन्ने, व्यापार गर्ने कि नगर्ने? व्यापार गर्ने भने हाम्रो लगानी मार्केटमा छ। आज हामी यो अवस्थामा त हामी व्यापार गर्न पनि चाहँदैनौँ।
नेपालमा एकातिर अर्थतन्त्रमा समस्या छ भने अर्कोतिर अर्थतन्त्रको समस्या देखाएर थप समस्या सिर्जना गर्नेहरू समेत रहेको व्यवसायीहरूको गुनासो छ। व्यापार व्यवसायमा उधारो लेनदेन हुने भए पनि अहिले उधारो लैजानेहरूले उधारोको रकम समयमा नतिर्दा थप समस्या हुने गरेको व्यवसायीहरू बताउँछन्। व्यवसायमा उधारो अपरिहार्य भए पनि उधारो कति समयमा फिर्ता गर्ने भन्ने स्पष्ट कानुन निर्माण हुन सके यस्तो समस्या समाधान हुने आर्थिक राजधानी मानिएको पर्साका वीरगञ्जका व्यापारीहरूको भनाइ छ। देशको आर्थिक अवस्था नाजुक रहेको समयमा व्यापार व्यवसायलाई जीवित राख्ने गरी राज्यको भूमिका हुनुपर्ने उनीहरू तर्क गर्छन्।
बेच्नु हाम्रो बाध्यता हो। हामीले रोचेर चाहिँ उधारो बेचौँ भन्ने हामीले सोचेका छैनौँ। अब यो बाध्यतामा यदि हामीलाई कन्ट्रोल गर्नु छ भने जबसम्म यसको लागि कानुन आउँदैन तबसम्म बजारमा जुन उधारो बेच्ने जुन प्रवृत्ति छ त्यो कन्ट्रोलमा आउन सक्दैन। कुनै जमानामा 10 दिन 15 दिन 1 महिनाको उधारो हुन्थ्यो, आजको दिनमा यो उधारो चाहिँ 6 महिनाभन्दा माथि नागिसकेको छ। हाम्रो छिमेकी देश भारतमा पनि गत वर्ष चाहिँ आर्थिक ऐन मार्फत चाहिँ इन्कम ट्याक्स एक्टमा परिवर्तन गरियो। त्यसको सेक्सन 43BH भन्ने सब क्लजमा चाहिँ एउटा के थपियो भने जसमा चाहिँ माइक्रो स्मल र मिडियम एन्टरप्राइजेसहरूलाई चाहिँ कसरी सेफगार्ड गर्न सकिन्छ र कसरी चलायमान बनाउन सकिन्छ भन्ने विषयहरूमा थुप्रै कुराहरू थिए, जसमा एउटा यो कुरा पनि थियो जसले उधारोमाथि उनीहरूलाई सुरक्षित गरेका छ र त्यसैलाई इफेक्टिभ रूप दिनको लागि गत आर्थिक ऐनमा उनीहरूले चाहिँ कहीँ न कहीँ यसमा स्टडीको चाहिँ हामीले थुप्रै स्कोप हेरिरहेका छौँ र स्टडी गर्ने बेलामा चाहिँ हामी पनि हाम्रो तर्फबाट के सुझाव आउन सक्छ भन्ने डिस्कसनको लागि हामी पनि त्यो टेबलमा आएर सुझाव दिन हामी एनी टाइम रेडी छौँ।
आर्थिक समस्याका कारण सहज व्यापार व्यवसाय सञ्चालन हुन नसक्दा व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन्। त्यसमाथि उधारोको रकम समयमा फिर्ता नआउँदा व्यवसायीहरूले थप समस्याको सामना गर्नु परेको छ। नेपालमा अहिले उत्पादन तथा उपभोगको क्षेत्रमा आर्थिक शिथिलता छ। विशेष गरेर कोरोनापछि बजार बिग्रिएको छ र उधारो नउठ्ने स्थिति छ। यस्तोमा कुनै पसल होस् वा उद्योग बन्द हुनु भनेको यसले अर्थतन्त्रको सिङ्गो क्षेत्रमा प्रभाव पार्ने भएकाले उधारो कानुन निर्माण र कार्यान्वयन अत्यावश्यक रहेको देखिन्छ। खोज खबरका लागि प्रणय कुमार र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, व्यापार व्यवसायमा उधारो लेनदेन हुनु स्वाभाविक हो, तर अहिले उधारो लैजानेहरूले समयमा नतिर्दा यति बेला नेपाली व्यापारीहरू मारमा परेका छन्। उधारो नदिए व्यापार नहुने र दिए फिर्ता नआउने समस्याले देशभरका व्यापारीहरू मर्कामा परेका छन्। उधारोको कहरले थलिएका वीरगञ्ज लगायत देशभरका व्यापारीहरू अहिले व्यापार छाडेर विदेश पलायन हुने सोचमा आइपुगेका छन्। तर व्यापारमा भएको लगानी र बजारमा फँसेको उधारो कारोबारका कारण न त उनीहरूले व्यापारलाई छाड्न सकेका छन्, न त विदेश पलायन हुन नै, जसले कतिपय व्यापारीलाई त घर न घाटको बनाएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।